नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, कार्यक्रम ज्योतिष दर्पणको साथमा उपस्थित भइसकेको छु म ज्योतिष गोविन्द प्रसाद पौडेल। हरेक दिन बिहान यसै समयमा म तपाईँको माझमा उपस्थित हुने गर्छु अनि कुराकानी गर्ने गर्छु वास्तुशास्त्रको बारेमा, ज्योतिष विज्ञानको बारेमा अनि अध्यात्म विज्ञानको बारेमा। आज पनि यी सबै कुराहरूलाई तपाईँको माझमा राख्ने कोसिस गरिरहेको छु। आजको यस कार्यक्रममा म तपाईँलाई जानकारी गराउन चाहन्छु पञ्चम भाव अनि सिंह राशि र सिंह लग्नको बारेमा। सिंह लग्न भनेको के हो र सिंह राशिको प्रभाव कस्तो रहन्छ अनि पञ्चम भावबाट के के कुराहरू हेर्न सकिन्छ, यो जानकारी गराउँछु। पक्कै पनि तपाईँ सिंह राशि छ, सिंह लग्न छ भने केही जानकारीहरू लिन सक्नुहुनेछ। तपाईँ यो राशिहरू भएका मान्छेले अथवा यो लग्न भएका मान्छेले। साथमा पञ्चम भाव भनेको प्रेमको भाव, विद्याको भाव, बुद्धिको भाव, आफ्नो सन्तानको भाव र तपाईँको ट्यालेन्टसिपको भाव हो। यस भावबाट के के कुराहरू हामी आकलन गर्न सक्छौँ, तपाईँको नेचर कस्तो छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ र यो कुरा सुनेर पनि आफ्नो कुण्डलीमा पञ्चम भाव कस्तो रहेछ भन्ने कुराको आकलन गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो नेचर अनि पञ्चम भावको नेचरलाई तपाईँले युज गर्नुभयो, त्यहाँ मिलाउनु भयो भने, तुलना गर्नुभयो भने आफ्नो नेचर थाहा पाउन सक्नुहुन्छ अथवा त्यहाँ कुन ग्रहको प्रभाव परेको रहेछ भन्ने कुरा जानकारी लिन सक्नुहुन्छ। सबैभन्दा पहिले म कुराकानी गर्छु पञ्चम भाव। पञ्चम भाव भनेको कस्तो भाव हो त? पञ्चम भाव भनेको आफ्नो सन्तान, बुद्धि, विद्या, प्रेम, रिलेसन अनि मन्त्र तन्त्र कुनै ज्ञानको पनि कारक ठाउँ मानिन्छ। गुप्त विद्याहरू त्यहाँबाट हेर्न सकिन्छ। उसको हेरिडिटीबाट कस्तो प्रकारको ज्ञान आएको छ, कति ट्यालेन्ट छ मान्छे, पर्फर्मेन्स कस्तो छ, स्वभाव कस्तो छ भन्ने कुरा पनि पञ्चम भावबाट हामी आकलन गर्न सक्छौँ। र पञ्चम भावमा यदि पोजिटिभ ग्रहहरू बसेका छन् भने, पञ्चम भावको मालिक उच्च छ भने त्यसको क्यापासिटी एकदम हायर लेभलको हुन्छ। पञ्चम भावमा पापग्रह बसेका छन्, पञ्चम भावमा सिंह राशि, मेष राशि, धनु राशि जस्ता अलि क्रूर कारक राशिहरू, अग्निकारक राशिहरू बसेका छन् भने नेचर अलिकति कठोर खालको हुन्छ, कडा खालको हुन्छ, स्ट्रेट बनाउँछ मान्छेलाई, स्ट्रेट फरवार्ड मान्छे बनाउँछ। र त्यो ठाउँमा सूर्य, शनि, राहु, केतु जस्ता ग्रहहरू बसेका छन् भने पनि खरो प्रवृत्तिको नेचर भएको मान्छे बनाउँछ। यदि त्यो ठाउँमा पोजिटिभ ग्रहहरू बसेका छन् अथवा शुक्र बसेको छ, चन्द्रमा बसेको छ, बृहस्पति बसेको छ भने अथवा बुध बसेको छ भने बोल्ने क्यापासिटी राम्रो हुन्छ, बौद्धिकता एकदमै राम्रो हुन्छ र पढाइको क्षेत्रमा पनि धेरै सफलता हासिल गर्न सक्छन्। यदि पञ्चम स्थानको मालिक उच्च छ भने पढाइको एकदमै हायर लेभलमा पुग्छ। पञ्चमेश निचो छ भने पढ्न सक्दैन धेरै। र पञ्चमेश घरभन्दा टाढा गएको छ अथवा विदेश भावमा गएर उसले प्रभुत्व जमाएको छ, विदेश भावमा उच्च छ भने तपाईँको करियर, तपाईँको पढाइ स्वदेशभन्दा विदेशमा बढी राम्रो हुन्छ। पञ्चमेश तपाईँको शुक्रको अथवा चन्द्रमाको कम्बाइनेसन बनाइरहेको छ पञ्चम भावमा, अथवा त्यहाँको मालिक चन्द्रमा हो, शुक्र हो भने तपाईँ कलाकारितातिर पनि सफलता हासिल गर्न सक्नुहुन्छ। मङ्गल र जुपिटरको कम्बाइनेसन यदि पञ्चम भावसँग रिलेटेड भएर बसेको छ भने अथवा त्यो ठाउँमै रहेको छ भने, त्यहाँ मङ्गल र बृहस्पति दुवैको दृष्टि पर्छ भने मेडिसिन सेक्टर अथवा मेडिकल लाइनमा पनि तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। राहु केतुको कम्बाइनेसन सँगसँगै बृहस्पति र शुक्रको कम्बाइनेसन पनि मिलेको छ भने तपाईँ सर्जिकल सेक्टरमा सफलता हासिल गर्न सक्नुहुन्छ। मङ्गल राहु केतुको कम्बाइनेसन अनि जुपिटरको कम्बाइनेसन पनि राम्रो भएको छ भने कार्डियोलोजिस्ट अथवा मुटुसँग रिलेटेड सेक्टरमा तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। पञ्चम भावमा बुधादित्य योग बनेको छ भने जीवनमा पर्फर्मेन्स बेचेर खान सकिन्छ अथवा आफ्नो बोलीले, आफ्नो पर्फर्मेन्सले मान्छेलाई अट्र्याक्ट गर्न सकिन्छ। अथवा पञ्चम भाव र सप्तम भावको रिलेसन छ भने, लग्न सप्तम भाव पञ्चम भावको रिलेसन छ भने तपाईँको वैवाहिक जीवन लभमा परिणत भएर अगाडि बढ्छ अथवा लभ पछाडि म्यारेज हुनसक्छ, लभ म्यारेज हुनसक्छ। अथवा तपाईँको एरेन्ज म्यारेज भइहाल्यो भने पनि रिलेसन लभमा परिणत हुन्छ, पछि दाम्पत्य जीवन एकदमै सुखमय बन्छ। यो त भयो पञ्चम भावको कुराकानी। अब पनि तपाईँ जानकारी गराउँछु सिंह राशिको बारेमा। सिंह राशि भनेको राशिहरूमध्येको सबैभन्दा स्ट्रङ, सबैभन्दा पावरफुल राशि मानिन्छ। यसलाई लियो भनिन्छ इङ्ग्लिसमा, किनकि सिंहको नेचर भनेको रुल गर्नु हो, लिडरसिप गर्नु हो, अरूलाई डोमिनेटिङ गर्नु हो, शासन गर्नु हो। उसँग लिडरसिप क्यापासिटी राम्रो हुन्छ, ह्यान्डलिङ क्यापासिटी एकदमै स्ट्रङ हुन्छ, तार्किक हुन्छ, आफ्नो लक्ष्यमा पुग्नको लागि सधैँ मेहनतरत रहन्छ। तर वर्तमान पिरियडमा भने सिंह राशिका व्यक्तित्वहरूलाई अडैया शनिको प्रभाव परिरहेको हुनाले काममा ढिलासुस्तीहरू देखा परेको छन् भने पनि नआत्तिनुहोस्। फागुन पछाडि तपाईँको दिन एकदमै पोजिटिभ बन्दैछ। सिंह राशिको नेचर सूर्यमा डिपेन्ड हुन्छ अथवा किनकि सिंह राशिको स्वामी भनेको सूर्य हो। सूर्यले कन्फिडेन्स प्रदान गर्ने गर्छ। यदि सूर्य तपाईँको कुण्डलीमा राम्रो छ भने सिंह राशि भएका व्यक्तित्वहरूले राजनीतिक क्षेत्रमा पनि ठुलो सफलता हासिल गर्न सक्नुहुन्छ। सूर्य आत्मा जगतस्थ सुखश्च। सूर्य भनेको आत्मा अथवा कन्फिडेन्सको कारक ग्रह हो। यदि तपाईँको कुण्डलीमा सूर्य स्ट्रङ छ भने, तपाईँको सिंह राशि छ, तपाईँको सूर्य स्ट्रङ छ भने तपाईँलाई कसैले पनि दबाउन सक्दैन। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ लिडरसिप गर्नुहुन्छ। तपाईँको म्याथमेटिकल क्यापासिटी पनि एकदमै स्ट्रङ बनाउँछ। मर्करी र सूर्यको कन्जक्सन यदि एजुकेसनसँग रिलेटेड सेक्टरमा छ भने तपाईँको म्याथमेटिक्स पनि एकदमै एक्स्ट्रा हुन्छ अरूभन्दा। पञ्चम स्थानमा, एकादश स्थानमा बुधादित्य योग भनेका मान्छेहरू म्याथमेटिकल सेक्टरमा सफलता हासिल गर्छन् र म्याथमेटिसियन भइसकेपछि IT sector भयो, तपाईँको सिए भयो, यस्तो लाइनमा जानलाई एकदमै सजिलो हुन्छ र सफलता पनि छिटो प्राप्त हुन्छ तपाईँ सिंह राशिको व्यक्तित्वहरूको लागि। अथवा तपाईँले लिडरसिपका सेक्टरहरूमा काम गर्न सक्नुहुन्छ, आर्मी पुलिसको फिल्डमा, खेलकुदको सेक्टरमा, अथवा डक्टर लाइन पढ्दै हुनुहुन्छ भने अर्थोपेडिक सेक्टरमा जानुभयो भने पनि छिटो सफलता हासिल गर्नुहुन्छ। सर्जनको लाइन, मेडिसिनको लाइन, धेरै कुराहरू यसले सहयोग गर्छ पढ्नको लागि, किनकि कन्फिडेन्स छ नि। जुन मान्छेमा कन्फिडेन्स हुन्छ त्यो मान्छे हरेक क्षेत्रमा सफलता हासिल गर्छ। त्यसकारण सिंह राशिका मान्छेहरू देख्दा अलिकति क्रूर जस्तो देखिन्छन्। उनीहरूको अनुहारको स्ट्रक्चर रातो रातो वर्णको हुनसक्छ, लामो वर्णको। सबैमा यो कुरा लागु हुँदैन, किनकि सबै मान्छेमा एउटा राशिले मात्र इफेक्ट पार्न सक्दैन, किनकि त्यसको लग्न, अरू ग्रहहरूको कम्बाइनेसन, हरेक कुराले उसको जीवनमा इफेक्ट पार्न सक्छ। त्यसकारण यो कुरालाई चाहिँ त्यति यो मात्रै यो सिंह राशि भएका मान्छे मात्रै यो सबै सेक्टरमा सफलता हासिल गर्छन् भन्ने छैन, अरू मान्छेहरू पनि सफलता हासिल गर्न सक्छन्, तर सिंह राशिलाई यो कुराहरूमा सपोर्ट गर्छ। यो जानकारी गराएँ। अर्को छ सिंह लग्न। सिंह लग्नका मान्छेहरूमा पनि सिंह राशिको जस्तै नेचर रहन्छ। यदि सिंह राशिको मान्छेले सिंह लग्नको मान्छेसँग सम्बन्ध गाँस्यो भने धेरै सफलता हासिल गर्छ, किनकि सिंह राशिको नेचर र सिंह लग्नको नेचर एउटै हुन्छ। कहिलेकाहीँ कुण्डली म्याचिङ नगरिकन गरेको बिहे हुन्छ, कुण्डली मिलेकै हुँदैन। सबै ज्योतिषीहरू तपाईँको रिलेसनै राम्रो छैन भन्छ, तर तपाईँहरूको वैवाहिक जीवन एकदमै सुमधुर देखिन्छ। त्यो कस्तो अवस्थामा हुनसक्छ भने कुण्डलीमा लग्नको म्याचिङ, तपाईँको लग्नेश र तपाईँको राशिसँगको कम्बाइनेसन यदि पोजिटिभ छ भने तपाईँको राशिहरू म्याच नहुँदाखेरि पनि, तपाईँको कुण्डली म्याचिङ नहुँदाखेरि पनि तपाईँको वैवाहिक जीवन सहज बन्न सक्छ। लग्नको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ कुण्डलीमा, किनकि लग्न भनेको शिर पनि हो। लग्नले आफ्नो बडी स्ट्रक्चर, उसको ब्रेनको बारेमा जानकारी दिन्छ। सिंह लग्न भएको मान्छेको शरीरको स्ट्रक्चर र सिंह राशिको शरीरको स्ट्रक्चर लगभग उस्तै हुन्छ, तर सिंह राशिको भन्दा सिंह लग्नको मान्छेको स्ट्रक्चर अलिकति लामो हाइट, फेसियल स्ट्रक्चर लाम्चो खालको, रातो वर्ण, यो कुराहरू धेरै मात्रामा सिंह राशिको भन्दा सिंह लग्नको मान्छेमा पाइन्छ। र यदि सूर्य केन्द्र त्रिकोणमा बसेको छ भने एकदमै स्ट्रङ बनाउँछ तपाईँलाई, एकदमै पावरफुल बनाउँछ। र सिंह लग्न हुँदाखेरि तपाईँका कारक ग्रहहरू सूर्य, मङ्गल र शुक्र हुन्छन्। यसमा अकारक ग्रह बुध बन्न जान्छ एउटा, र त्यस पछाडि तपाईँको अकारक ग्रह बन्न जान्छ शनि। शनि र बुध तपाईँको लागि अकारक बन्छन् कि मारकेश पनि बन्न जान्छन् यिनीहरू। त्यस कारणले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र मीन राशि अथवा बृहस्पतिलाई पनि त्यति पोजिटिभ मान्न मिल्दैन सिंह लग्नवाला व्यक्तिहरूको लागि, किनकि अष्टमेश पनि हुन्छ बृहस्पति। त्यस कारणले मीन राशि, यी राशिहरू जुन छन् मीन अनि कन्या राशि, यी राशिहरू तपाईँको लागि त्यति पोजिटिभ मानिँदैनन् सिंह लग्न भएका मान्छेहरूको लागि। अनि ग्रहहरू पनि राम्रो ग्रहहरू थाहा पाइहाल्नुभयो, सूर्य, मङ्गल र शुक्रको दशा चल्दाखेरि तपाईँ सिंह लग्न भएका मान्छेहरूलाई जीवनमा धेरै सफलताहरू हात लाग्न सक्छन्। यसरी आफ्नो जीवनलाई अगाडि बढाउने क्रममा राशिको म्यानेजमेन्ट मिलाउँदाखेरि आफ्नो राशिदेखि सातौँ राशिलाई फोकस गरेर काम कारोबारहरू अगाडि बढाउनु भयो भने, वैवाहिक जीवनमा आफूभन्दा सातौँ राशिलाई छनौट गर्नुभयो भने धेरै कुरा हेर्नै पर्दैन। सिंह लग्न भएका मान्छेहरूले अथवा सिंह राशि भएका मान्छेहरूले कुम्भ राशिको मान्छेसँग अथवा कुम्भ लग्न भएको मान्छेसँग वैवाहिक जीवनमा बाँधिनु भयो भने तपाईँको जीवन सहज बन्छ, सुखमय बन्छ।
अनि जुन सिंह राशिका अकारक राशिहरू छुटाइसकेको रहेछु मैले, तपाईँलाई जानकारी गराइदिन्छु कि सिंह राशि हुँदाखेरि तपाईँका राशिहरू पोजिटिभ राशिहरू अथवा नेगेटिभ राशिहरू को को हुन्छन् त। तपाईँलाई पोजिटिभ राख्ने राशिहरू कुम्भ राशि, तुला राशि र वृश्चिक राशि। तपाईँको सिंह राशि छ भने तुला, कुम्भ र वृश्चिक राशिसँग कारोबार गरेको खण्डमा, तिनीहरूसँग मिलेर अगाडि बढेको खण्डमा तपाईँलाई धेरै सफलता मिल्छ। र नराम्रो राशि, नमिल्ने राशि अगाडि भनिसके कन्या, मकर र मीन राशि, यी नराम्रो राशिहरू हुन्, तपाईँसँग म्याच नहुने खालका राशिहरू हुन्। तपाईँ सिंह राशिको व्यक्तित्वको लागि अथवा सिंह लग्नको व्यक्तित्वको लागि यो कुराहरू जानकारी लिएर अथवा यो कुराहरूलाई आत्मसात गरेर अगाडि बढेको खण्डमा तपाईँले जीवनमा धेरै सफलता हासिल गर्नुहुन्छ। र तपाईँको लागि भगवानलाई उपासना गर्ने भनेको सूर्यको अथवा विष्णुको, सूर्यनारायणको उपासना गर्ने र शिवजीलाई जल चढाउने गर्नुभयो भने तपाईँको कन्फिडेन्सको लेभल अझ पोजिटिभ भएर आउँछ। किनकि शिवजीलाई जल चढाउने किन भनेको छ भने शिवजी भनेको इनर्जीलाई कन्ट्रोल गर्न सक्ने भगवान मानिनुहुन्छ। तपाईँको सिंह राशिको व्यक्तित्वको लागि भगवान विष्णु र शिवजी उत्तिकै लाभदायक मानिनुहुन्छ। उहाँहरूको उपासना गर्नुभयो भने अझ तपाईँको जीवनमा सफलताहरू धेरै आउँछन्। यो त भयो सिंह लग्न, सिंह राशि र पञ्चम भावको विश्लेषण। अब भने म तपाईँलाई जानकारी गराउन चाहन्छु कि हाम्रो कुनै मित्रले मलाई पठाउनु भएको छ एसएमएस मार्फत आफ्नो कुण्डलीको बारेमा विश्लेषण गर्नु भनेर। मैले उहाँको कुण्डली अगाडि पनि मेरो अफिसमा, मेरो कार्यालयमा हेरेको छु। यदि तपाईँलाई पनि मसँग आएर आफ्नो कुण्डली विश्लेषण गराउन मन लाग्यो भने आउन सक्नुहुन्छ। स्वर्गद्वारी कम्प्युटर ज्योतिष परामर्श केन्द्र जयबागेश्वरीबाट पशुपतिनाथ मन्दिर जाने बाटोमा हाम्रो कार्यालय रहेको छ। ढुङ्गा छापेको बाटोमा तपाईँ हिँड्नुभयो भने देख्नुहुन्छ स्वर्गद्वारी कम्प्युटर ज्योतिष परामर्श केन्द्र, जहाँ मैले तपाईँका कुण्डलीहरू विश्लेषण गर्ने गर्छु। अनि त्यस्ता इम्पोर्टेन्ट कुण्डलीहरूलाई यो कार्यक्रम मार्फत पनि जानकारी गराउन लिने गर्छु। आज एउटा स्पेसल कुण्डली छ। यो कुण्डली भनेको एउटा आर्मी फिल्डबाट पाइलोटिङ गर्दै गर्नुभएको छ, उहाँ लाइसेन्स पनि प्राप्त गरिसक्नु भएको छ। यस्ता व्यक्तित्वको कुण्डली तपाईँको माझमा राख्छु, तर एकैछिनको व्यापारिक विश्राम पछाडि। यो छोटो व्यापारिक विश्राम पछाडि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी कार्यक्रम ज्योतिष दर्पणको साथमा छौँ र तपाईँलाई जानकारी गराइरहेका छौँ कि ज्योतिष शास्त्रमा ग्रहहरूको कम्बाइनेसन अनि ग्रहहरूले कसरी प्रभाव पार्छन् भन्ने विषयमा तपाईँले जानकारी लिइसक्नु भएको छ। आज सिंह लग्न, सिंह राशि अनि पञ्चम भावको बारेमा र अगाडि जानकारी गराइसकेको छु। आजको कार्यक्रममा म एउटा स्पेसल कुण्डली लिएर आएको छु। यो कुण्डली एउटा पाइलटको हो र उहाँ पाइलोटिङभन्दा अगाडि आर्मी फिल्डमा काम गर्दै हुनुहुन्थ्यो, युएस आर्मीमा। युएस आर्मीबाट पाइलोटिङमा डेब्यू गर्नुभएको छ। यस्ता व्यक्तित्वको कुण्डली मसँग छ। यो कुण्डली कस्तो मान्छेहरू यत्रो लेभलमा पुग्छन् होला, हामी सबैमा एउटा जिज्ञासाको विषय हुनसक्छ। नर्मल्ली हेर्दाखेरि त्यस्ता कुण्डलीहरू केही पनि देखिँदैनन्, सामान्य हामी तपाईँको जस्तै हुन्छ। तर त्यहाँ सपोर्ट गर्ने स्पेसल प्लानेटहरूले अथवा तिनका सूक्ष्म दशाहरूले उसको करियरमा छिर्ने बेलामा कस्तो सपोर्ट गरेका छन् भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। हुन त यो कुण्डली चर लग्नको छ, उहाँ पाइलोटिङ सेक्टरमा जानुभयो। चर लग्न भनेको यात्रा हुने खालको फिल्ड हो अनि चर राशि नै छ उहाँको, मकर राशि छ, लग्नमा मेष लग्न हुँदा आएको अवस्था छ। र उमेरको हिसाब गर्नुभयो भने अमेरिकन आर्मी, त्यस पछाडि पाइलोटिङ अनौठो लाग्न सक्छ। जम्मा 44 सालको व्यक्तित्व हुनुहुन्छ। 44 साल कार्तिक महिनाको 12 गते जन्मिनु भएको छ, बिहिबारको दिन। अब कार्तिक महिनामा जन्मिँदाखेरि के हुन्छ भन्नुहुन्छ भने सूर्य निचो हुन्छ। सूर्य निचो भयो भने कन्फिडेन्स कमजोर हुन्छ। तर यो कुण्डलीमा कन्फिडेन्स कमजोर कसरी बन्ने पाइलोटिङ गर्ने मान्छेलाई? यहाँ के भएको छ भने यो कुण्डलीमा मेष लग्न छ, लग्नमा बृहस्पतिको घरमा लग्न मेष लग्न अथवा यो मङ्गलको घरमा जुपिटर बसेको छ, बृहस्पति बसेको छ लग्नमा। लग्नमा बसेको बृहस्पतिले हरेक ठाउँमा पोजिटिभ तरिकाले हेरिरहेको छ। मित्र गृही बनेर उसले एजुकेसनमा हेरिदिएको छ, एजुकेसन राम्रो बनायो। उसले हेरेको छ भाग्यस्थानमा हेरेको छ आफ्नो घरमा। मेष लग्नमा बृहस्पति बस्दा धनुराशि उसको भाग्यस्थानमा पर्छ, आफ्नो पूर्ण दृश्य हुन्छ। अनि उसले हेरेको छ सप्तम स्थानमा उसको श्रीमतीको घरमा, उसको वैवाहिक जीवन पोजिटिभ बनायो, उसको एजुकेसन पोजिटिभ बनायो, उसको भाग्य पोजिटिभ बनायो। सबै कुरा एउटा बृहस्पतिले ह्यान्डलिङ गरेको छ लग्नमा बसेर, त्यो पनि आफ्नो स्वगृह, आफ्नो मित्र घरमा बसेर।
यसरी यसले एउटा बृहस्पति यत्रो काम गरिरहेको छ यहाँनिर। अनि सूर्य कस्तो अवस्थामा छ भने पञ्चमेश भएर सप्तम स्थानमा बसेको छ तुला राशिमा, निचो भएर तर बुधादित्य योग बनाएर, अनि बृहस्पतिको दृष्टिले त्यसको जुन योग छ त्यो योगलाई अझ बढी प्रश्रय दिइरहेको छ, अझ स्ट्रङ बनाइरहेको छ। बुधादित्य योग अघि भनिरहेको छु कि मैले म्याथमेटिकल सेक्टरमा एकदम सफलता हासिल गर्छन् यो बुधादित्य योग भएका मान्छेले। उहाँको सिंह राशि पञ्चम भावमा छ, अगाडिको कुण्डलीसँग म्याच भएको छ कुराकानीसँग, किनकि पञ्चम भावमा सिंह राशि, सिंह राशिको मालिक सूर्य, केन्द्रमा बुधादित्य योग बनाएको छ, लग्नमा बसेको बृहस्पतिले त्यहाँ दृष्टि दिइरहेको छ। उहाँको पढाइ कमजोर भन्न मिल्दैन, बरु उहाँको कन्फिडेन्स अलिकति विक छ किनकि सूर्य निचो छ, तर त्यो कन्फिडेन्स, विक कन्फिडेन्सलाई पनि जुपिटरको दृष्टिले स्ट्रङ बनाइदिएको छ। जुन मर्करीसँगै बसेर बुधादित्य योग बनाएको छ त्यसले पर्फर्मेन्स लेभल पनि एकदम स्ट्रङ बनाइदिएको छ, राम्रो बनाइदिएको छ। अनि अर्को भनेको के छ भने अनुसन्धान र खोज नगर्ने मान्छे सफलता प्राप्त गर्न सक्दैन। उहाँको अष्टम स्थानमा शुक्र र शनि जस्ता खोजमूलक र इन्भेस्टिगेसनका कारक ग्रहहरू बसिरहेका छन्, जस कारणले पनि उहाँलाई इन्भेस्टिगेसन गर्नको लागि, खोज गर्नको लागि बढी सहयोग गरे। त्यस कारणले पनि उहाँले यो फिल्डमा प्रवेश गर्नुभयो, त्यो ठाउँमा पुग्नुभयो। मेष लग्न भएको कारणले उहाँको मङ्गल स्ट्रङ भयो। अनि घरभन्दा बाहिर बसेको छैटौँ स्थानमा केतु र मङ्गलको कम्बाइनेसन छ, त्यसले सामान्य खुट्टामा चोट लाग्ने योग बनाएको छ, तर पनि उहाँको घरभन्दा बाहिर करियर बनाउनलाई सपोर्ट गरिदिरहेछ। करियरको कारक ग्रह शनि अष्टम स्थानमा विदेश भावमा बसिरहेछ, विदेश भावको बृहस्पति लग्नमा आएर बसिरहेको छ, विदेश भावमा राहु छ। उहाँलाई सोधियो भने तपाईँ अनएक्सपेक्टेडली विदेश जानुभएको रहेछ भन्न मिल्छ। अनएक्सपेक्टेडली विदेश गएर आर्मी फिल्डमा जागिर खाएर पाइलोटिङमा सफलता हासिल गरेको कुण्डली हेर्नुहोस्, यस्तो हुन्छ। अनि उहाँको मकर राशिमा चन्द्रमा एक्लै छ, तर केन्द्रमा बसेको बृहस्पति अनि केन्द्रमा बसेको चन्द्रमाले यो गजयोग बनाइरहेको छ। एउटै केन्द्रमा बृहस्पति चन्द्रमा बस्दाखेरि त्यो जुन केमद्रुम योग एउटा बन्छ एक्लै चन्द्रमाले, मन छिटो बिग्रने खालको योग, त्यसलाई भङ्ग गरिदिएको छ। यसलाई कमजोर भन्न मिल्दैन। यो चन्द्रमा पनि केन्द्रमा बसेको छ, सुखेश चन्द्रमा करियर स्थानमा बसेर उहाँको आफ्नो सुखमा हेरिरहेको छ, मम्मीसँगको रिलेसन राम्रो बनाएको छ। बुवाको स्थानको मालिक अष्टम स्थानमा गएको छ, बुवाको हेल्थमा नसा सम्बन्धी के प्रब्लम निकाल्न सक्छ, तर बुवाको करियरको लागि पनि इन्कमको लागि एकदम सपोर्ट गरेको छ। बुवालाई इन्जिनियरिङ सेक्टर अथवा त्यस्तो टेक्निकल फिल्डमा सपोर्ट गरेको थियो होला पक्कै पनि। त्यो फ्यामिली ब्याकग्राउन्ड पनि चाहिन्छ सक्सेस हुनको लागि। देशकाल र परिस्थिति भनिन्छ नि, कस्तो ठाउँमा जन्मिनु भयो, कस्तो अपर्च्युनिटी प्राप्त गर्नुभयो, कस्तो दशा चल्यो, कस्तो सङ्गत तपाईँले प्राप्त गर्नुभयो, यो कुराले पनि तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छन्। म ग्रहको बारेमा पनि जानकारी गराइदिन्छु, कस्तो ग्रह चल्दो रहेछ त सक्सेस हुने बेलामा। उहाँको कुण्डलीमा हेर्नुभयो भने जन्मदशा सूर्य, बाल्यकाल त्यति स्ट्रङ मानिन्न, त्यति राम्रो मानिन्न। पछि चन्द्रमा चल्यो, चन्द्रमाको सुखको कारक छ, पारिवारिक सुख एकदमै राम्रो मानिन्छ। र त्यस पछाडि मङ्गलको दशा चलेको छ, मङ्गल उहाँको लग्नेश हो। अघि पनि भने 18 वर्ष नपुग्दै उहाँलाई अपर्च्युनिटी आउन थालिसकेको छ, किनकि 18 वर्षमा उहाँको मङ्गल थियो। मङ्गल उहाँले फिजिक्स लाइन पढ्नुभयो, साइन्स पढ्नुभयो, फिजिक्स लाइनतिर लग्छ मङ्गलले। अघि पनि म्याथमेटिकल राम्रो छ भनेको थियो, यो मङ्गलले पनि त्यो फिल्डमा उहाँलाई अगाडि बढायो। 18 वर्षसम्म पक्कै पनि साइन्स पढ्नुभयो, त्यतातिर जानुभयो। त्योभन्दा पछाडि राहु सुरु भयो, 18 वर्ष पछाडि विदेशतिर घुमायो राहुले। नेपालमा बसेर करियर बनाउन खोजेको भए, नेपालमै पाइलटिङ गर्छु अरू पढ्छु भनेको भए उहाँ सक्सेस हुन सक्नुहुने थिएन। राहु चलेको छ, द्वादश स्थानको राहु खर्च बनाउँछ, पक्कै पनि त्यत्रो पढ्दाखेरि यसो गर्दाखेरि खर्च भयो होला, अनएक्सपेक्टेड खर्चहरू धेरै बनाउँछ। सामान्य एक्सिडेन्ट चोटपटकका योगहरू पनि यो कुण्डलीमा देखा परेका छन्। तर पनि यो राहुले विदेश भावमा भएको हुनाले त्यति नराम्रो गर्न सक्दैन। राहुको अन्तरमा वर्तमान पिरियडमा चलेको छ पुस 15 गतेसम्म केतु। यो पिरियड पनि अलिकति चञ्चलताको पिरियड हो, तर भने यो पुस 15 पछाडि भने उहाँको जीवनमा एकदमै नयाँ खालको उमङ्ग छाउनेछ, नयाँ खालको अपर्च्युनिटी देखा पर्ने खालको योग बनेको छ। र योगिनी दशा पनि हामी हेर्छौँ, किन योगिनी दशा मैले भनिसकेको छु, यी मुख्य प्लानेटका श्रीमतीका दशाहरू, यी दशाहरूले पनि उहाँलाई अगाडि बढ्नको लागि एकदमै सपोर्ट गरिरहेका छन्। किनकि उहाँको बाल्यकालको दशाहरूदेखि अहिलेसम्म खासै त्यस्तो नराम्रो दशा चलेका छैनन्। बाल्यकालको दशा मात्रै चलेको थियो, 8 वर्षमा सङ्कटा, त्यो पिरियड उहाँको हेल्थको लागि नराम्रो थियो होला, अघि पनि सूर्य चलेको थियो होइन। त्यो पछाडि चाहिँ मङ्गला चल्यो, पिङ्गला चल्यो, धान्यका चल्यो, भ्रामरी चल्यो, किनकि 14 देखि 18 को पिरियड अलिकति स्थान परिवर्तन, ठाउँ चेन्ज, प्लेस चेन्ज भयो होला भन्न सकिन्छ भने उहाँको सामान्य चोटपटकको कुराहरू थियो अनि ब्लडमा इन्फेक्सनहरू देखा पऱ्यो होला। 18 देखि 23 भनेको उहाँको भद्रिकाको पिरियड छ। पढाइमा सफलता हासिल गरेको पिरियड भनेको 18 देखि 23 वर्ष हो। तपाईँले आकलन गर्न सक्नुहुन्छ कि 44 सालको मान्छेले पाइलोटिङमा नाम निकालिसक्यो भनिसकेपछि यही पिरियडमा पढेर उहाँले सफलता प्राप्त गर्नुभएको छ। भद्रिकाको पिरियड चलेको छ। भद्रिका भनेको मर्करीको श्रीमती हो अथवा बुधको श्रीमती दशा हो। बुध कुन कन्डिसनमा छ कुण्डलीमा त्यसमा डिपेन्ड हुन्छ तपाईँको भद्रिका दशा। भद्रिकाको पिरियड चलेको छ, उहाँले यस जीवनमा सफलता प्राप्त यही पिरियडमा गर्नुभएको छ पढाइमा। र त्यस पछाडि उल्का चलेको छ। भन्न त भनिन्छ नि, दशा चुल्की कान अर्थ कतरी सदैव उल्काले उटपटाङ मात्रै गर्छ हैन। यो 23 वर्षभन्दा अगाडि नै उहाँलाई पढाइको लागि राम्रो बनायो अनि उटपटाङ गरायो, नेपालबाट टाढा पठायो। शनि अघि कुरा गरिरहेको थिएँ, शनि विदेश भावमा छ, उहाँको शनि यो कुण्डलीमा विदेश भावमा बसेको छ। सप्तमी शनि फ्रेन्डसिपको कारक ग्रह, त्यो सप्तमी सके नवमेश भाग्य शनि, करियरको कारक ग्रह शनि उहाँको विदेश भावमा बसेर पनि उहाँलाई बाहिरको लागि धेरै सपोर्ट गरेको छ। शनि तपाईँको दशम स्थानको मालिक र एकादश स्थानको मालिक भयो। उहाँको भाग्य बृहस्पति हो, उहाँको बृहस्पति लग्नमा गएर बसेको छ। केन्द्र त्रिकोण नेता र सम्बन्ध माता बल्नु भविताम यो कारक हो। केन्द्र त्रिकोणको कम्बाइनेसनले राजयोग बनाउँछ, यो कारक हुन्छ भनेको छ। जुपिटर यो कुण्डलीमा कारक बनेको छ, राजयोगको कारक भने साटर्नको पिरियड उल्काको पिरियड, साटर्नको श्रीमतीको पिरियड उल्काको पिरियड चल्यो 23 देखि 29 सम्म। त्यो उसको राज्य भाव अथवा करियरको कारक थियो, विदेश भावमा थियो। विदेशमा गएर सेटल भएको पिरियड भनेको 23 वर्ष पछाडिको पिरियड हो। यो पिरियड भनेको उहाँको लागि करियर सफलता दिनको लागि राम्रो मानिन्छ। अब भने वैवाहिक जीवनको लागि राम्रो पिरियड चलेको छ। उल्का सकिसकेपछि 29 वर्ष क्रस गरिसकेपछि वैवाहिक जीवन राम्रो हुन्छ भनेर जानकारी मैले पहिले गराइसकेको छु उहाँलाई। तर तपाईँलाई यो कुण्डलीको बारेमा विश्लेषण गरिदिएँ, थाहा पाउनुभयो पक्कै पनि मान्छेको जीवन कसरी चल्दो रहेछ अथवा यो प्लानेटले यसरी इफेक्ट पार्छ। यो प्लानेटको कुरा त भयो, ग्रहको कुरा त भयो, यो ग्रहले कुन बेलामा इफेक्ट पार्ला त पनि जानकारी हुन गराउँछु म। किनकि प्लानेटले हाम्रो ब्रेनमा इफेक्ट पार्छन्। जब हाम्रो बाल मस्तिष्क हुन्छ, हामी नजन्मिँदै हाम्रो मम्मीको गर्भमा हुन्छौँ हामी, त्यो बेलामा मम्मीको ब्रेन अनि हाम्रो आफ्नो ब्रेन दुईवटा ब्रेनले हामी बाँचिरहेका हुन्छौँ हाम्रो गर्भमा। जब गर्भबाट बाहिर निस्कन्छ बच्चा, त्यो बेलामा उसको ब्रेन कसरी एक्टिभेट हुन्छ। बच्चा जन्मिसकेपछि रुनुपर्छ भने चाहिँ रुनु भनेको ब्रेन एक्टिभेट हुनु। त्यो पिरियडमा प्लानेटको पोजिसन कस्तो अवस्थामा थियो, पृथ्वीमा कुन कुन रेजहरू आइरहेको थियो, कति डिग्रीमा कुन प्लानेटको रेज आइरहेको थियो अनि उसको ब्रेन कसरी एक्टिभेट भएको छ, त्यही थ्योरीको आधारमा हामी कुण्डली निर्माण गर्ने गर्छौँ। सिद्धान्तहरू प्रतिपादन भएका छन् यही थ्योरीको आधारमा, अनि ती सिद्धान्तलाई फलोअप गरेर तपाईँको कुण्डली अनि हाम्रो भविष्य हामी विश्लेषण गर्ने गर्छौँ। आउँदा दिनहरूमा कसरी हाम्रो जीवन चल्दै जान्छ, हाम्रो मार्गनिर्देशन कसरी हुन्छ अनि ज्योतिषीले तपाईँलाई सही बाटोमा हिँड्न कसरी प्रेरित गर्छ भन्ने कुरा तपाईँको जन्मेको समयको आधारमा डिपेन्ड हुन्छ। तपाईँ सही समयमा जन्मिनुभयो भने कुण्डली सही बन्छ, कुण्डली सही बन्यो भने तपाईँको ग्रहहरू सही लाग्छन्, सही ग्रह लाग्यो भने छिटो सफलता हासिल गर्नुहुन्छ। र ग्रह राम्रो लागेनन्, तपाईँको करियर बनेको छैन, तनाव मात्रै खेपिरहनु भएको छ उमेर पुगिसक्दा पनि भने धन्दा नमान्नुहोस्। दिन सबैको आउँछ एकपटक, कसैको अगाडि आउँछ कसैको पछाडि आउँछ। तर धेरै पछाडि आयो भने पनि त्यो मजा हुँदैन नि। उमेर सकिसकेपछि आएको दिनले के गर्छ? त्यसकारण आफ्नो कुण्डलीमा भएका पोजिटिभ ग्रहहरूको बारेमा जानकारी लिन र नेगेटिभ ग्रहहरूलाई कसरी कन्ट्रोल गर्ने त हामीले भन्ने गरिरहेका छौँ। मन्दिर जाने, मन्दिरमा भएको पोजिटिभ इनर्जीले तपाईँको शरीरमा पोजिटिभ इनर्जी दिने गर्छ। शनिको प्रभाव तपाईँको शरीरमा छ भने महाकालको दर्शन गर्नुहोस्, सङ्कटाको प्रभाव चलिरहेको छ भने सङ्कटाको दर्शन गर्नुहोस्, राहुको इफेक्ट परिरहेको छ भने भैरवको दर्शन गर्नुहोस्। यस्ता खालका जुन सिम्बोलिक मूर्तिहरू छन् ती मूर्तिहरूले त्यो प्लानेटको रेजसँग तपाईँलाई सन्तुलन राख्ने काम गर्छन् र तपाईँको शरीरमा भएको नेगेटिभ इनर्जी उनीहरूले एब्जर्ब गरिदिन्छन्, जसको कारणले तपाईँको जीवन सहज बन्न सक्छ। यी समस्याहरूको समाधान गर्नको लागि तपाईँले हामीलाई भेट गर्नुपर्ने हुन्छ। त्यसका लागि अगाडि पनि जानकारी गराएको छु। जयबागेश्वरी मन्दिरबाट पशुपति जाने बाटोमा हाम्रो कार्यालय रहेको छ, स्वर्गद्वारी कम्प्युटर ज्योतिष तथा वास्तु परामर्श केन्द्र। त्यहाँ आउनुभयो भने हामीसँग प्रत्यक्ष बसेर कुराकानी गर्नेछौँ र तपाईँको बारेमा धेरै विश्लेषणहरू गर्नेछौँ। आजको कार्यक्रममा तपाईँलाई कुण्डली विश्लेषण गराइसकेको छु। यदि तपाईँलाई पनि आफ्नो कुण्डली विश्लेषण गराउन मन लागेको छ यसै कार्यक्रम मार्फत भने तपाईँले स्क्रिनमा देखिरहनु भएको छ मेरो नम्बरहरू रहेका छन् 9851159470, 9847899470। जुनसुकै नम्बरमा पनि तपाईँले एसएमएस पठाइदिनुहोस्, आफ्नो डेट अफ बर्थ टाइम अनि बर्थ प्लेस अनि तपाईँको न्वारानको नाम, त्यो कुराहरू पठाइदिनु भयो भने आउँदा दिनहरूमा पालै पालो यसरी तपाईँको कुण्डली विश्लेषण गर्नेछौँ र केही समयको प्रतीक्षा पछाडि हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्न पनि आउनेछौँ। यो जानकारी आज गराउँछु।
अनि आउँदा दिनहरूमा हाम्रो कार्यक्रम कस्तो गराउँदाखेरि राम्रो होला, सल्लाह सुझाव र प्रतिक्रिया पनि हामीलाई दिन सक्नुहुनेछ। हाम्रो टेलिभिजनको कार्यालयमा फोन गरेर अथवा ती नम्बरहरूमा फोन गरेर व्यक्तिगत सल्लाह सुझाव पनि तपाईँलाई दिन मन लाग्यो भने दिन सक्नुहुनेछ। यो जानकारी गराउँछु र आजलाई भने तपाईँको माझबाट छुटिनु पर्ने बेला भइसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको दिन सुखमय बितोस्। नमस्कार।